कुन कुन भिसा क्याटेगोरीमा जापान जान मिल्छ भनेर धेरैजनाको गुनासो आएको छ। त्यसैले आज हामी एचसिआरसी एजुकेसन हबबाट चाहिँ तपाईँहरूलाई जापान जान हामीले कुन कुन क्राइटेरियाबाट मिल्छ भनेर लिएर आएका छौँ। एउटा चाहिँ हामीले स्टडी इन जापान भनेर ल्याएको छौँ, अर्को चाहिँ वर्क इन जापान भनेर ल्याएका छौँ। अब यसमा हेर्नुहोस् है त, तपाईँहरूले स्टडी इन जापानको केसमा र वर्क इन जापानको केसमा म तपाईँहरूलाई फरक पनि छुट्याउँछु र चाहिने हामीले गर्नुपर्ने मोडलहरूको कुरा पनि म तपाईँहरूलाई छलफल गर्छु। अब स्टडी इन जापानको केसमा चाहिँ धेरैजना भाइ बहिनीहरूको गुनासो चाहिँ, विद्यार्थी भाइ बहिनीहरूको गुनासो चाहिँ के आएको छ, के के प्रोसेस हुन्छ, के के चाहिन्छ हामीलाई, इलिजिबल के के हुन्छ भनेर सोध्नु भएको छ। मैले यहाँ सबै लेखेको छु, म सबै एकपल्ट सर तपाईँलाई बुझाइदिन्छु। इलिजिबल हेर्नुहोस् है त, हामीले स्टडीको केसमा जापान जानलाई चाहिँ हामीले सर्वप्रथम के गर्नु पर्यो त भन्दाखेरि कम्तीमा 12 पास हुनु पर्यो, 12 पास हुनु पर्यो अथवा ब्याचलर्स सक्नु भएको छ अथवा मास्टर्स सक्नु भएको छ भने चाहिँ तपाईँ जापान जान सक्नुहुन्छ। तपाईँलाई पास यति वर्ष सर यति यति पर्सेन्ट आएको छ भन्ने कुराले म्याटर गर्दैन। तपाईँले जतिसुकै पर्सेन्टेज ल्याउनु भए पनि तपाईँ पास हुनुभए पुग्छ। र तपाईँलाई अर्को कुरा भने चाहिँ ग्यापको कुरामा चाहिँ हामीलाई जेनरली चाहिने ग्यापको कुरामा चाहिँ 4देखि 5 वर्षसम्म चाहिँ जेनरली एक्सेप्ट हुन्छ ग्यापको केसमा, भ्रममा नपर्नु होला। 4देखि 5 वर्षसम्म चाहिँ हाम्रो जेनरली ग्याप एक्सेप्ट हुन्छ। कुनै कुनै युनिभर्सिटीले 7देखि 8 वर्षसम्म पनि एक्सेप्ट गर्छन्। अब योभन्दा पछाडिको कुरा चाहिँ हाम्रो इन्टेक्सको कुरा छ। तपाईँहरूले अब इलिजिबल चाहिँ भए भन्ने कुरा बुझ्नु पऱ्यो, तर इन्टेकको कुरा पनि जेनरली थाहा पाइराख्नु पर्ने हुन्छ। हामीसँग जापानको जम्मा 4वटा इन्टेक छन्। यो 4वटा इन्टेकमा हेर्नुहोस् त, तपाईँहरूले जनवरी, अप्रिल, जुलाई र अक्टोबर देख्नु भएको छ। अब हामीले जेनरली गर्दाखेरि चाहिँ अब यो जनवरीको केसमा अप्लाई, जनवरी इन्टेकमा अप्लाई गर्दाखेरि चाहिँ 15 महिनाको ल्याङ्ग्वेज भिजा पाउँछौँ हामीले स्कुलमा। तर यो इन्टेक चाहिँ खासै एप्लिकेबल हुन्न हामीलाई। यो इन्टेकमा चाहिँ धेरै जसो चाहिँ अलिकति रेस्ट्रिक्सन हुन्छ, त्यो भएर चाहिँ हामीले यो जनवरी इन्टेक चाहिँ खासै हामीले अप्लाई गर्दैनौँ। र यो बाँकी तिनवटा अप्लाई चाहिँ, तिनवटा इन्टेक चाहिँ हामीले विशेष गरी फोकस गर्नुपर्ने हुन्छ। अप्रिल इन्टेकको केसमा हामीले अहिले 2024 अप्रिलको लागि अहिलेबाट तपाईँहरूको ल्याङ्ग्वेजको तयारी क्लासहरू अथवा स्कुल सेलेक्सन चाहिँ सुरु भइसकेको छ। र अप्रिल इन्टेकको लागि तपाईँले अप्लाई गर्दै गर्दाखेरि चाहिँ 24 महिनाको ल्याङ्ग्वेज भिजाको लागि हामीले अप्लाई गर्छौँ। त्यसै गरी जुलाई इन्टेकको लागि अप्लाई गर्दै गर्दाखेरि 21 महिना ल्याङ्ग्वेज भिजाको लागि हामीले अप्लाई गर्छौँ। अक्टोबरको लागि गर्दाखेरि चाहिँ 18 महिनाको ल्याङ्ग्वेज भिजाको लागि चाहिँ हामीले अप्लाई गर्छौँ। यो चाहिँ चारवटा तपाईँहरूको मेजर इन्टेक्स भयो स्टडी इन जापानको लागि, स्टडी भिजाको लागि। र यति पछाडि चाहिँ हाम्रो प्रोसेस चाहिँ के हुन्छ भनेर धेरैजना भाइ बहिनीको गुनासो रहेको छ। यसमा हेर्नुहोस् त, हाम्रो प्रोसेस भन्ने बित्तिकै के छ, सर्वप्रथम चाहिँ जापान आफैमा आफ्नो भाषा बोल्ने राष्ट्र भएको कारणले गर्दा हामीले N5 भाषा चाहिँ पास गर्नुपर्ने हुन्छ। N5 भन्ने बित्तिकै हामीले बेसिक भाषा भन्न सम्झिन्छौँ। यो भाषा पास भइसके पश्चात हामीले चाहिँ इन्टरभ्यू कलेजबाट, सम्बन्धित स्कुलबाट चाहिँ हामीले इन्टरभ्यूको लागि इन्टरभ्यू हामीले लिन्छ र त्यो इन्टरभ्यू पास भइसके पछाडि हामीले चाहिँ त्यस पछाडि मात्रै डकुमेन्टेसनको प्रोसेसहरू अघि बढाउँछौँ। डकुमेन्टेसनको केसमा चाहिँ अब तपाईँहरूको वार्डको डकुमेन्टहरू, फाइनेन्सियल डकुमेन्टहरू, रिलेसनसिप सर्टिफिकेटहरू, यो सबै कुराहरू चाहिँ हाम्रो यो भित्र डकुमेन्टेसनभित्र आउँछ र हामीले अप्लाई गर्छौँ। र धेरै जसो जापानको केसमा रिजेक्सन हुने भनेको चाहिँ यही डकुमेन्टेसनमा हो। तपाईँहरूको डकुमेन्टेसनमा धेरै कन्सल्टेन्सीहरूले धेरै खाले खाले इरर गरिदिनुहुन्छ, त्यो भएर डकुमेन्टेसनको प्रोसेसमा धेरै रिजेक्सन हुन्छ र जापान एकपल्ट रिजेक्ट भइसकेपछि अर्कोपल्ट चाहिँ गाह्रो पनि हुन्छ है त। र यो डकुमेन्टेसन र अप्लाई गरिसकेपछि यदि जेन्युन छ भने तपाईँको सिओई आउँछ। यसमा चाहिँ हाम्रो यसरी नै स्टडी भिजाको लागि चाहिँ हामी फर्दर अघि बढ्न सक्छौँ। त्यसै गरी अर्को छ हामीसँग ल्याएको, हामीले वर्क इन जापान भनेर एसएसडब्ल्यू क्राइटेरियामा छुट्याएका छौँ। स्पेसिफाइड स्किल्ड वर्कर भनेर छ। योभन्दा थोरै स्टडी इन जापानभन्दा थोरै फरक छ। यो चाहिँ तपाईँले 10 क्लास 12 क्लास पढ्नुपर्छ भन्ने भएन, तपाईँले 10 क्लास पास गर्नुभएको पनि भयो। तर के हुन्छ भन्दाखेरि तपाईँले यसमा चाहिँ यो लोकसेवाभन्दा पनि गाह्रो एउटा भाषा हुन्छ, जसलाई चाहिँ हामीले N4 भाषा भन्छौँ, N4 language भन्छौँ, त्यो चाहिँ पास गर्नुपर्ने हुन्छ। N4 भन्ने बित्तिकै अब हामीले चाहिँ यसमा N5 पनि जोडिन्छ, तर N5को इक्जाम दिनु परेन। N5 भनेको बेसिक भयो र त्योभन्दा पछाडिको भनेको N4 चाहिँ तपाईँहरूको कम्पलसरी म्यान्डेटरी भयो यो चाहिँ वर्किङ ल्याङ्ग्वेजको लागि, वर्किङ भिजाको लागि। अब यो N4 चाहिँ तपाईँले 5देखि 6 महिना पढिसके पछाडि जेएफटी अथवा जेएलपिटीबाट चाहिँ इक्जाम दिन सक्नुहुन्छ। यो भाषा पास गरिसके पछाडि तपाईँको के हुन्छ भन्दाखेरि स्किल टेस्ट भन्ने हुन्छ। यो स्किल टेस्टको केसमा चाहिँ तपाईँलाई अब तपाईँले नर्सिङ केयरतिर अथवा एग्रिकल्चर वर्कतिर अथवा फुड सर्भिसतिर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, स्किल टेस्ट दिन सक्नुहुन्छ। अब हाम्रो यसमा चाहिने भनेको नर्सिङ केयरको केसमा हामी जान सक्ने, भोलिका दिनमा जान सक्ने सेक्टर भनेको चाहिँ एउटा चाइल्ड केयर अथवा ओल्ड एज केयर हुनसक्छ। अर्को त्यसै गरी एग्रिकल्चर वर्कतिर चाहिँ हाम्रो क्रप र लाइभ स्टकतिर जान सकिने भयो। अर्को त्यसपछि फुड सर्भिसतिर चाहिँ म्यानुफ्याक्चर कम्पनी अथवा होटल लाइनतिर भयो। अब यो स्किल टेस्ट पश्चात चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि तपाईँको डिमान्ड अनुसार कम्पनीबाट चाहिँ हामीले इन्टरभ्यू दिन्छौँ र यसको टोटल लागत अवधि भनेको चाहिँ 2देखि 3 महिना हुन्छ। अब वर्क इन जापान एसएसडब्ल्यूको केसमा चाहिँ यो भिजा फ्री नै हुन्छ र अर्को स्टडी जापानको केसमा चाहिँ हामीले सर्टेन अमाउन्ट लाग्छ। र वर्क इन जापानको केसमा हामीले डिपेन्डेन्ट लान पाइँदैन।
तर स्टडी इन जापानको केसमा चाहिँ हामीले के गर्न सकिन्छ त? डिपेन्डेन्ट लान सकिन्छ। तपाईँलाई थप जापान सम्बन्धी यस्तै धेरै जानकारी चाहिन्छ भने तपाईँ एचसिआरसी एजुकेसन हब कुमारीपाटीमा आउन सक्नुहुनेछ, अथवा तपाईँले अब 2024 अप्रिलको लागि जापान जाने सोचमा हुनुहुन्छ भने स्टडी भिजा अथवा स्किल्ड एसएसडब्ल्यू भिजामा जाने सोचमा हुनुहुन्छ भने तपाईँले एचसिआरसी एजुकेसन हब कुमारीपाटीमा चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ। हस्, धन्यवाद।